यति बेला शान्तिनगर गाउँपालिका वडा नम्बर 5 मा एउटा निकै नै महत्त्वपूर्ण र राम्रो काम सफल भएको छ। सुरुमै धन्यवाद दिन चाहन्छु म वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर रावतलाई। उहाँ वडा अध्यक्ष भएर आएदेखि नै एउटा युवाहरूको प्रश्न थियो, चासो, चिन्ता र जिज्ञासा थियो। त्यो चासो, चिन्ता, जिज्ञासा आज मेटिएको छ। पछिल्लो समय युवाहरूको खेलप्रतिको चाहना, रुचि बढ्दै गएको छ र राज्यले पनि त्यसमा धेरै ठुलो लगानी लगाएको हामी देख्न सक्छौँ। यही बीचमा वडा नम्बर 5 मा भने एउटा राम्रो फिल्ड थिएन। फिल्ड थिएन भन्दा हुँदै नभएको भने होइन, तर जस्तो फिल्ड हुनुपर्ने हो त्यो भने थिएन। स्थानीयहरू जो युवा छन् वडा नम्बर 5 का, उहाँहरूले विदेशबाट बाहिरबाट मलाई हमेसा म्यासेज गरेर, फोन गरेर भन्ने गर्नुहुन्थ्यो कि हाम्रो वडामा एउटा फिल्ड हुनुपर्छ, त्यसको सहजीकरण वडा अध्यक्षले गरिदिनुपर्छ, सबैले गर्नुपर्छ भन्ने प्रश्न थियो। त्यो प्रश्न एकदमै महत्त्वपूर्ण थियो र खट्किराखेको थियो। र वडा नम्बर 5 का वडा अध्यक्षले आफ्नो कार्यकालमा यो काम गर्न सकिन्छ या सकिन्न भन्ने एउटा ठुलो चुनौती थियो। हुन त उहाँको व्यक्तिगत चाहना भने होइन, तर यहाँका स्थानीयहरूको चाहना पुरा गर्दा गर्दै पनि कतिपय कुराहरू नहुँदो रहेछ। यो फिल्ड निर्माण गर्ने क्रममा पनि धेरै समस्याहरू, बाधाहरू, चुनौतीहरू नआएका भने हुँदै होइनन्। तर पनि वडा अध्यक्षले साँच्चीकै गर्न चाह्यो भने निस्वार्थ कुनै काममा लागेपछि पुरा हुने रहेछ भन्ने आज उहाँले देखाइदिनु भएको छ। यति बेला हात्तीखाल सामुदायिक वन जो झुन्नीमा थियो फिल्ड पहिला, त्यो फिल्ड अहिले हात्तीखाल सामुदायिक वनमै छ, तर अलिकति तल त्यो विद्यालय छ, हात्तीखाल सामुदायिक हाम्रो विद्यालय छ, त्यही विद्यालयको आँगनमा फिल्ड निर्माण हुँदैछ, भएको छ र सकिएको छ। अब वडा नम्बर 5 का मात्रै होइनन्, यहाँ समग्र शान्तिनगर गाउँपालिकाको पनि यो महत्त्वपूर्ण फिल्ड मानिएको छ। एकदमै राम्रो छ, सेन्टरमा छ, सबै कुराहरू राम्रो छ, फराकिलो छ, सबै कुराहरूमा यो फिल्ड एकदमै राम्रो बनेको छ। र यो फिल्ड निर्माण गर्ने क्रममा गाउँपालिकाबाट बजेट हालिदिनु भएको थियो। प्रमोद बस्नेत गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँको बजेट आएपछि यो काम सुरु भएको हो। यो फिल्ड निर्माण गर्ने क्रममा धेरै ठुलो चुनौतीहरू, बाधाहरू थिए, तर वडा अध्यक्षले एकदमै सहज तरिकाले कसैलाई पनि केही अप्ठ्यारो नहुने गरेर यो काम पुरा गर्नुभएको छ र युवाहरू पनि एकदमै खुसी छन्। अब यो फिल्ड त बन्यो, तर यो फिल्डलाई बनाउनु, अझ राम्रो बनाउनु पर्ने र बचाउनु पर्ने र सदुपयोग गर्नुपर्ने तपाईँ हामी समग्र आम नागरिकको विषय हो। फिल्ड बनाउनु मात्रै भएन, यसलाई संरक्षण गर्नुपर्ने जिम्मा अब तपाईँ हाम्रो हातमा छ। त्यसैले यो फिल्डलाई बनाऊ, बचाऊ र विशेष गरी यो फिल्ड निर्माण गर्ने क्रममा सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरी निस्वार्थ अहोरात खटिएर राति दिन केही पनि नभनेर आफूले यो फिल्ड निर्माणको लागि अहोरात खटिएर काम गर्नुहुने वडा नम्बर 5 का वडा अध्यक्षलाई हामीले धन्यवाद त दिनैपर्छ।